बाउआमाको सपना देख्ने लाउरे बनाउने, सपना पुरा गर्ने छोरो बाकसैमा आउने। गाउँघरमा चाहिँ नि हामीले बिताएका पलहरू ती लुतो आउँदा ती खोयाले खनाएका होइन, एकदम हो कि होइन? आओ पात मिचेर औषधि बनाइन्थ्यो, लुतो आम्तो खोयाले कनाइन्थ्यो, आज ती बालापन कहाँ गए। कतिपयले भन्छन् कसैले अब कोही मर्नै हुँदैन, कोही पहिरो जानै हुँदैन, कोही चाहिँ केही गर्नु हुँदैन, हेमन्त कान्छाले गीत पढिहाल्छ। हे तिमलाई पाउने त गाह्रो जात भयो, मेरो जीवन औँसीको रात भयो, म त तिम्रो भरैमा परेको।
हे गर्यौ तिमीले अर्कैको दिलमा बास, दिन ढल्कियो नमान घामको आस, म त तिम्रै भरमा परेको।
कसैलाई माया बसाउने फुल हो नि, कसैलाई माया आँसुको मूल हो नि, किन होला
होइन के पारा हो यो तपाईँको? एकदमसँगले अहिले तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल इन्द्रेणी समाज। हेर्नुहोस् र सब्सक्राइब गर्नुहोस्, एकदमसँगले गर्नुहोस् है। फेरि मेरो मात्रै भनाइ होइन क्या, यो त इन्द्रेणी समाजको पनि हो नि त।
हेर्दा हेर्दै रगतले माटो मुछिएछ रे, बिहे भएको एक वर्ष म सिन्दुर पुछिएछ रे। हेर्दा हेर्दै रगतले माटो मुछिएछ रे, बिहे भएको एक वर्षमा सिन्दुर पुछिएछ रे, दुश्मनको घेरामा परेछन् नि लाहुरे। एक घुड्की पानी पिउन नि नपाई मरेछन् नि लाहुरे, एक घुड्की पानी पिउन नि नपाई मरेछन् नि लाहुरे। बाउआमाको सपना देख्ने लाउरे बनाउने, सपना पुरा गर्ने छोरो बाकसैमा आउने।
बाउआमाले सपना देख्ने लाउरे बनाउने, सपना पुरा गर्ने छोरो बाकसैमा आउने, दुश्मनको घेरामा परेछन् नि लाउरे। एक घुड्की पानी पिउन नि नपाई मरेछन् नि लाउरे। एक घुड्की पानी पिउन नि नपाई मरेछन् नि लाउरे। एक घुड्की पानी पिउन नि नपाई मरेछन् नि लाउरे।
मरेछन् नि लाहुरे यो गीत सुनेर बस्नुभएका तपाईँ सम्पूर्ण स्वदेश तथा विदेशका तमाम तमाम दर्शकवृन्दमा साङ्गीतिक अभिवादन। दर्शकवृन्द, हामीले तपाईँको माझमा व्यक्तिसँगका कुराकानी त कहिले दोहोरीहरू राख्दै राख्दै आइरहेका छौँ। आज पनि तपाईँको माझमा को हुनुहुन्छ भनेर सुरुवातका हाइलाइट हेरेर पनि तपाईँले चिनिसक्नु भएको छ। उहाँले जति पनि गीत गाउनुहुन्छ आफ्ना गीतमा आफै सङ्गीत र एरेन्ज गर्नुहुन्छ। उहाँ सङ्गीतकार तथा गीतकार, अझै वाद्यवादक हुनुहुन्छ। तपाईँले देखिसक्नु भएको छ उहाँको हातमा नेपाललाई चिनाउने मौलिक बाजा सारङ्गी छ। यति मात्रै होइन, उहाँले जति पनि गीत गाउनुभयो अहिले लाहुरेदेखि लिएर बालापनका गीत, धेरै धेरै उहाँका गीतहरू हामी सुनाउनेछौँ। आज हामीसँग हेमन्त कान्छा रसाइली हुनुहुन्छ। हेमन्तजी, यहाँलाई स्वागत छ इन्द्रेणी समाजमा।
नमस्ते, धन्यवाद।
सुरुवातमै यति राम्रो गीत गाइदिनु भयो यहाँले।
कोसिस गर्दैछु र गरेँ।
यो गीतमा शब्द सङ्गीत कसको रहेको थियो?
यसमा शब्द चाहिँ सपना रसाइलीजीको र सङ्गीत मेरो नै हो र आवाज पनि मेरै हो।
सपनाजीको साथ यहाँले पाउनुभएको छ।
हजुर,
अहिले भर्खरै पनि धेरै धेरै जसोले मन पराउनु भएको भाग्यमानी यो गीतमा पनि उहाँकै शब्द रहेको छ।
हो, एकदम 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 मिठा मिठा शब्द छ उहाँको।
आजभोलिका दिनहरू तपाईँले कसरी बिताउनु भएको छ?
आजभोलि अब गीत सङ्गीतमै छु। गीत सङ्गीतमै बसेर काम गर्ने मान्छे भएको कारणले गीत सङ्गीतमै रहेर खान बस्न पाएको छु।
अहिले भर्खरै पनि यो गीत गाइरहँदा पनि तपाईँको मोबाइलमा फोन आइरहेको थियो, यति व्यस्तता रहेछ तपाईँको, यो ठाउँमा आइदिनु पर्यो है, यो गीतमा अझै मिठास धुन बजाइदिनु पर्यो भनेर धेरैले आग्रह गर्नुहुन्छ है।
एकदम एकदम। अब त्यो त मेरो पेसा नै अब सारङ्गी बजाउने भएको कारणले प्राय अब स्टुडियोमा म पुगिरहेको हुन्छु विभिन्न खाले गीत सङ्गीतहरूमा बजाउनलाई। यसै हो, अब व्यस्तता भन्ने कुरा त अब मान्छे नमरुन्जेल होइन, जिउँदो रहन्जेल व्यस्त हुन्छ। त्यो व्यस्तमध्ये मैले पनि केही कुराहरूमा व्यस्तताको पूर्वक काम गरिरहेको छु।
कतिको मेहनत गर्नुभएको थियो यो सारङ्गी बाजा सिक्नलाई यहाँले?
सारङ्गी सिक्नलाई त धेरै गाह्रो पनि छ, धेरै मेहनत पनि चाहिन्छ होइन। त्यो मेहनतलाई त मैले कसरी अब सम्बोधन गरौँ, कसरी भनौँ मैले यति मेहनत गरेको थिएँ, मैले यति बजाएको थिएँ होइन।
हजुर,
समग्रमा मैले धेरै चाहिँ कोसिस गरेको हुँ।
कसको प्रेरणा पाउनुभयो यो बाजा बजाउनुपर्छ भनेर?
प्रेरणा भन्दा पनि यो सारङ्गी नै मेरो लागि ठुलो प्रेरणा हो। कस्तो प्रेरणा भनेपछि म गाउँमा गएको समय थियो, म अलि चाँडै बालापनमै म काठमाडौँमा झरेको थिएँ गाउँबाट। मेरो म्याग्दी जिल्ला मालिका गाउँपालिका मट्ठ डाँडामा मेरो जन्म भएको थियो। अलि चाँडै म काठमाडौँ छिर्दाखेरि त्यतिखेर म गाउँ गएको बेलामा दाजुहरूले क्यासेट रेकर्ड गरेर राखिदिनु भएको रहेछ। त्यो एउटा सारङ्गीको धुन, त्यो गायकी सुनेपछि म भित्र आफसे आफ सारङ्गी बजाउने, म सारङ्गी सिक्छु, म सारङ्गीमा केही गर्छु भन्ने एउटा आत्मबल पलाएर म यहाँ आएर काठमाडौँ आएर 350मा सारङ्गी किनेर सिक्न खोजेको। मैले खासै त्यस्तो सारङ्गी बजाएरै मेरो जीविकोपार्जन चलाउँछु, म सारङ्गी बजाएरै बाँच्छु भन्ने म त्यो त मेरो दिमागमा नै थिएन। कसरी अब भनौँ, म गीत सङ्गीतमा लागिरहँदाखेरि हुन म गायक बन्ने एउटा सपना बोकेर आएको मान्छे व्यावसायिक सारङ्गीमा पनि स्टुडियोमा होमिएँ र पनि मलाई
कति वर्ष भयो अहिले व्यावसायिकतामै तपाईँले सारङ्गी बजाउँदै बजाउँदै सबै दर्शकको माझ आउनुभएको?
लगभग 6-7 वर्षको अन्तराल भइरहेको चलिरहेको छ अहिले व्यावसायिक रूपमा सारङ्गी बजाएको। त्योभन्दा अगाडि त अब बजाउनलाई सिक्नलाई अलिअलि बजाएको, आफ्नो गीतहरू आफैले बजाएको थिएँ र पछिल्लो यो समयमा व्यावसायिक रूपमा लागेको 6-7 वर्ष नै भयो।
काठमाडौँमा आएर अझै निरन्तरता दिनुभयो अब यसलाई।
एकदम एकदम काठमाडौँमा त हुन त म अब काठमाडौँमै बसिरहेको, मेरो बाल्यकाल थोरै गाउँतिर बित्यो, धेरै जसो मेरो काठमाडौँमै बसेँ।
हजुर।
अहिले लगभग 16-17 वर्ष भयो म काठमाडौँ बसेको, गीत सङ्गीतमै छु भनौँ।
यहाँले धेरै विषयवस्तुमा गीत गाउनुहुन्छ, जस्तै बालापन, अहिले भर्खरै पनि मेरो बाल्यकाल उतै बित्यो भनेर अरूको बालापनलाई पनि सम्झेर समेटेर गीत बनाउनु भयो। तपाईँको बालापन कसरी बितेको थियो?
मेरो बालापन चाहिँ अलिकति अब दुःख पनि भनौँ होइन, एउटा गरिब परिवारमा हुर्किएपछि हरेक दुःख कष्टलाई नै भोग्नु चाहिँ पर्छ नै। त्यो दुःख कष्ट भोग्ने मध्येमा म पनि एउटा बाल्यकालमा अब त्यस्तो खान नपाउने होइन, एकदमै दुःख त्यस्तो पनि होइन, खान पाउने तर काम नगरी खान नपाउने, काम गर्नै पर्ने त्यस्तो पारिवारिक थियो मेरो।
काम गर्नै पर्ने साँझ बिहान। हजुर। यहाँको परिवारमा कतिजना हुनुहुन्छ?
5 भाइ दाजुभाइ छौँ, 2 बहिनी दिदी बहिनी, सबै एकदमै राम्रो राम्रो आफ्नो आफ्नो पेसा आफ्नो आफ्नो जागिरमा सबैजना राम्रोसँग काम चलेको छ र भगवान्को कृपाले राम्रो भइरहेको छ।
उहाँहरूलाई पनि सारङ्गी बजाउन अर्थात् कुनै यस्ता गीतहरू पनि गाउनुहुन्छ कि दाजु दिदी बहिनीहरूले?
गाउनुहुन्न, उहाँहरूले गाउनुहुन्न, म मात्रै हो।
7वटा भाइ बहिना, त्यसमध्येमा तपाईँ कुन स्थानको छोरा?
हजुर हजुर, म चाहिँ कान्छा, एकदमै एकदम
ए, त्यही भएर कान्छा भनेर नामै राखिदिनु भयो।
मैले कान्छा भन्ने नाम।
ए, यहाँ म्याग्दीमा जन्मिनुभयो, म्याग्दी कालीपुल भन्ने गीत पनि गाउनुभयो यहाँले।
हजुर। म्याग्दी काली पुलसँगै तरुला भन्ने गीत पनि गाएको छु। पछिल्लो समय म्याग्दी खोलेलाई प्रोमो पनि राखेको छु। अब केही समयमा म्याग्दी खोलेलाई ए मैया नभुले है भन्ने गीत पनि आउँदैछ।
म्याग्दी कालीपुल भन्ने गीतमा गीता पाइजाले गाउनुभएको थियो, उहाँको घर पनि म्याग्दीतिरै हो कि?
जीसँग हो हो हो, उहाँको घर पनि म्याग्दी नै हो।
आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ सुमधुर स्वरका धनी, तपाईँले धेरै मन पराउनु भएका गायक हुनुहुन्छ। उहाँले धेरै गीतमा आवाज दिनुभएको छ। दुई दिन हरायोदेखि लिएर थर बदल्नु पर्दैन, भाग्यमानी, झुटो माया, बालापन, यहाँले धेरै गीतमा आवाज दिनुभएको छ। केही गीत आज हामी तपाईँ सम्पूर्ण दर्शकलाई सुनाउनेछौँ। हेमन्तजी, कुन गीत सुनाइदिनुहुन्छ?
अघि भर्खरै हजुरले बाल्यकालको विषयमा धेरै कुराकानी गर्नुभयो। त्यही बाल्यकाललाई नै समेटेर गाउँघरमा चाहिँ नि हामीले बिताएका पलहरू, ती लुतो आउँदा ती खोयाले खनाएका होइन, एकदम हो कि होइन, होइन ती चिजहरूलाई चाहिँ मैले उतार्ने कोसिस गरेको थिएँ। एक वर्ष अगाडिको गीत हो यो, त्यही गीत चाहिँ गुनगुनाउन त है। ओ पात मिचेर औषधि बनाइन्थ्यो, लुतो आम्तो खोया आले कनाइन्थ्यो, आज ती बालापन कहाँ गए, ठुलो भाषी के बन्छस् भन्थ्यौ आमा, पाइलट बन्छु भन्थे परदेशी पो भए। पात मिचेर औषधि बनाइन्थ्यो, लुतो आम्तो खोया आले कनाइन्थ्यो, आज ती बालापन कहाँ गए, ठुलो भाषी के बन्छस् भन्थ्यौ बाबा, पाइलट बन्छु भन्थे परदेशी पो भए। ठुलो भाषी के बन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे परदेशी पो भए। ओ आफ्नै देशमा के गर्न मन थियो, गरिबीले विदेश जा भनिदियो, आज ती बालापन कहाँ गए।
ठुलो भाषी के बन्छस् भन्थ्यो आमा, डाक्टर बन्छु भन्थे परदेशी पो भए। आफ्नै देशमा केही गर्न मन थियो, गरिबीले विदेश जा भनिदियो, आज ती बालापन कहाँ गए। ठुलो भाषी के बन्छस् भन्थ्यो बाबा, देश बनाउँछु भन्थे परदेशी पो भए। ठुलो भाषी के बन्छस् भन्थ्यो आमा, शिक्षक बन्छु भन्थे परदेशी पो भए। ठुलो भाषी के बन्छस् भन्थ्यो बाबा, देश बनाउँछु भन्थे परदेशी पो भए।
बालापनमा डाक्टर बन्ने, पाइलट बन्ने, शिक्षक बन्ने यस्ता धेरै अरूको विषयवस्तुलाई पनि समेटेर गीत गाउनुभयो। यहाँ तपाईँको सपना के थियो बालापनमा?
अब सपना त हरेक मान्छेको हजारौँ हुन्छन्, कतिपय मान्छेको पुरा हुन्छन्, कतिपय मान्छेको पुरा हुँदैनन्। अब मेरो त पढाइ नै अलिकति कम, त्यो भएको डाक्टर पाइलट बनाउला भन्ने त मेरो सपना थिएन। म चाहिँ गायकै बनाउला होइन, अरूको सपनालाई चाहिँ नि सम्बोधन गरेको हो मैले होइन। त्यो भएको कारणले गायक नै अब त म त सब सारङ्गी वादकै बन्ने भनेरै हिँडेको जस्तो देखियो छ, यही भनौँ।
सानो छँदा कसको गीतहरू सुन्नुहुन्थ्यो? जस्तै म्याग्दीमा त काजु शेरचनदेखि लिएर
एकदम एकदम धेरैजना अग्रज दाजुहरूको दिदीहरूको गीत गाएर नै हामी यहाँसम्म आइपुगेको हौँ। अझै पनि सुन्छु, सबैजनाको गीतहरू सुन्छु। खड्ग गर्बुजा दाजुको गीत होइन,
सालेजु गीतका त उहाँ सुरुवातमा
एकदम एकदम उहाँहरूकै गीतहरू सुनेर म हुर्केको हुँ र अहिले पनि सुन्छु उहाँहरूकै गीत र सिक्ने प्रयास गर्दैछु, उहाँहरूकै लबास लिएर बनाउने कोसिस गर्दैछु। त्यस्तै हो।
मौलिक कर्खा गीत पनि गाउनुहुन्छ।
गर्खा गीतहरू प्राय अब किन लोप अलि लोप भएको कारणले गर्दाखेरि प्राय अब किन होला खै होइन, अब कर्महाराको यी गीतहरू पनि मैले रेकर्ड गराएको छु।
कतिवटा गीतमा आवाज दिनुभयो अहिलेसम्म?
अब यति नै भनेर गन्ती गरेर बसेको छैन, तपाईँले कापीभरि लेख्नु भएको रहेछ। अब
मैले सुनेको जति मलाई मनपर्ने गीत मैले लेखेर ल्याएँ।
मैले एल्बमै भनेर त्यस्तो धेरै गीत गरेको छैन, एउटा एउटा गर्दाखेरि त्यही 3 दर्जनको हाराहारीबाट अझै माथि छन् होला, यति भनेर गनेको छैन।
तपाईँले जस्तै समाजमा जे पनि विषयवस्तु घटना केही भइराखेको छ समेटेर गीतको माध्यमबाट सबैलाई प्रस्तुत गर्नुहुन्छ।
मैले केही समय अगाडि त्यस्ता गीतहरू पनि गरेको छु मैले, किनभने म सारङ्गी बजाउने भएको कारणले सारङ्गी मार्फत चाहिँ मैले केही सन्देशहरू, केही अब कोरोनाको विशेष हुन्छ कि होइन,
कोरोनाको गीत पनि बनाउनु भयो।
धेरै अब यस्तै यस्तै खालका बाढी पहिरोका गीत हुन्छन् कि यस्ता यस्ता गीतहरू चाहिँ नि गराएको छु, नगराएको होइन।
सारङ्गीले यस्तै यथार्थ कुरा खोज्छ,
यथार्थ कुराहरू बोलिदिएको हुन्छ, त्यो भएको कारणले पनि मैले यी गीतहरू गाउँछु। कतिपयले भन्छन् कसैले अब कोही मर्नै हुँदैन, कोही पहिरो जानै हुँदैन, कोही चाहिँ केही गर्नु हुँदैन, हेमन्त कान्छाले गीत बनाइहाल्छ। समयले सारङ्गीले बोलेको गीत हो त्यो। ती गीत बनाउनलाई धेरै गाह्रो हुन्छ।
यो गीत त धेरैले अझै मन पराउनु भयो,
एकदम एकदम एकदमै रुचाइदिनु भयो, एकदमै आभारी छु। अझै पनि रुचाइदिनु होला, अझै हेरिदिनु होला, अझै सेयर गरिदिनु होला, किन होला खै होइन। भाग दुई दिन हँसायो पनि बजारमा आएको छ, केवल तपाईँको माया, यहाँहरूको माया। हेमन्त कान्छा युट्युब च्यानल छ, मजाले यहाँले सर्च गर्न सक्नुहुन्छ।
सेयर गरेर हेर्नु होला,
भर्खरै बहिनी गीत आएको छ, अब धेरै दसैँका गीतहरू पनि आएका छन्। केवल हेमन्त कान्छा रसाइली भनेर सर्च गऱ्यो भने थरी थरीका गीतहरू आउँछन्।
त्यहाँ सम्पूर्ण भावनाका गीत आउँछन्।
त्यसलाई चाहिँ यसो सेयर गरिदिनुहोस्, माया गरिदिनुहोस्।
आदरणीय दर्शकवृन्द, तपाईँले धेरै मन पराउनु भएको गायक हुनुहुन्छ, सङ्गीतकार, सर्जक हुनुहुन्छ, धेरै राम्रो गीत गाउनुभएको छ। आज हामीसँग हेमन्त कान्छा रसाइली हुनुहुन्छ। उहाँसँगको कुराकानी एकल गीत सारङ्गीमा मात्रै नबजाइकन दोहोरी पनि गाउनुहुनेछ, कतिपयले थाहा पनि पाइसक्नु भएको छ। अघिल्लो श्रृङ्खलामा इन्द्रेणीमा तपाईँको र मेरो दोहोरी पनि भएको थियो, धेरैले मन पराउनु भएको थियो।
एकदमै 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 एकदमै।
आज पनि दोहोरी नै गाएर सुनाउनु पर्छ।
दोहोरी नगाई त पक्कै यहाँलाई सन्तुष्टि हुँदैन, फेरि तपाईँको मन फेरि त्यो दोहोरी नगाई मान्दै मान्दैन। अब मैले जानी नजानी फेरि मलाई खासै दोहोरी चाहिँ आउँदैन क्या, तपाईँले जितिहाल्नुहुन्छ होइन।
तपाईँ यहाँ आएको बेलामा
छुटेको साथ आज मैले गीत गाउने कहाँबाट, म त तिम्रो भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। कृष्णसँग छुटेको साथ आज मैले गीत गाउने कहाँबाट, म त तिम्रो भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरे, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
हे पहिले जस्तै साथ कहाँ पाउला नि, बिछोड भाछ झनै गीत आउला नि, म त तिम्रै भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। पहिले जस्तै साथ कहाँ पाउला नि, बिछोड भाछ झनै गीत आउला नि, म त तिम्रै भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
हे मनमा सधैँ पिर छ नि कति, तिम्रै पिरले हिँड्या छु बिरती, म त तिम्रो भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। मनमा पिर छ नि कति, तिम्रै पिरले हिँड्या छु बिरती, म त तिम्रो भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
हे तिम्रो पीडा मैतिर थपना, मलाई छोडी बेगर्यौ सपना, म त तिम्रै भरमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। तिम्रो पीडा मैतिरै थपना, मलाई छोडी बेगर्यौ सपना, म त तिम्रै भरमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
हे मलाई छोडी तिमीले चोट दिएको, तिमीलाई न्यु भइदियो बिहेको, म त तिम्रो भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। मलाई छोडी तिमीले चोट दिएको, तिमीलाई न्यु भइदियो बिहेको, म त तिम्रो भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, पाउने त गाह्रो जात भयो, मेरो जीवन औँसीको रात भयो, म त तिम्रो भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको, तिमीलाई पाउने त गाह्रो जात भयो, मेरो जीवन औँसीको रात भयो, म त तिम्रो भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
हे तिमीलाई सम्झे रुन्छु म कौसेमा, पूर्णिमालाई पार्या हौ औसेमा, म त तिम्रै भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको, तिमीलाई सम्झे रुन्छु म कौसेमा, पूर्णिमालाई पार्या हौ औसेमा, म त तिम्रै भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
हे मेरो कुरा कहिले नि जानिनौ, बिहे गरम भन्दा नि मानिनौ, म त तिम्रो भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको, मेरो कुरा कहिले नि जानिनौ, बिहे गरम भन्दा नि मानिनौ, म त तिम्रो भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
हे कहिले कुरा गर्यौ र बिहेको, बोली मसँग मन अन्तै दिएको, म त तिम्रै भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको, कहिले कुरा गर्यौ र बिहेको, बोली मसँग मन अन्तै दिएको, म त तिम्रै भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
हे अझै पनि म तिम्रो बन्ने मन, कृष्ण तिमीलाई श्रीमती भन्ने मन, म त तिम्रो भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको, अझै पनि म तिम्रो बन्ने मन, कृष्ण तिमीलाई श्रीमती भन्ने मन, म त तिम्रो भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया हे बल गरेर के छ र हुने, बिछोडमा को छ र नरुनी, म त तिम्रो भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। बल गरेर के छ र हुने, बिछोडमा को छ र नरुनी, म त तिम्रो भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
हे केवल याद त्यो मनमा सजाउँदै, मन बुझाउँदै सारङ्गी बजाउँदै, म त तिम्रै भरमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। केवल याद त्यो मनमा सजाउँदै, मन बुझाउँदै सारङ्गी बजाउँदै, म त तिम्रै भरमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
हे तिमी छुट्यौ सारङ्गी साथी हो, भन्दै मनले त्यही कृष्ण घाती हो, म त तिम्रो भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। तिमी बिना सारङ्गी साथी हो, भन्दै मनले त्यही कृष्ण घाती हो, म त तिम्रो भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
सुमधुर स्वरका धनी सबैले धेरै रुचाइराख्नु भएको गायक तथा सर्जक हुनुहुन्छ। आज जानी नजानी हामीले दोहोरी पनि तपाईँहरूको माझमा दोहोरी गायौँ। कस्तो लाग्यो दाइ आज दोहोरी?
खासै दोहोरी नगाउने मान्छे आज अपरझट कृष्णजीसँग दोहोरी गाउँदाखेरि मजा त बेग्लै थियो, तर डर पनि लाग्यो। त्यो त अब तपाईँको हात होइन होइन, अब त्यो कस्तो भनेपछि तपाईँले धोका दिएपछि मैले अर्को बिहे गर्नै पर्यो होइन।
किन उता सपनाजीलाई सम्झेर डराउनु भएको? मैले धोका दिएकै होइन।
लास्टमा मेरो सारङ्गी साथी भयो, कृष्ण घाती भयो। कसैलाई माया बसाउने फुल हुने, कसैलाई माया आँसुको मूल हुने, किन होला कसैलाई माया बसाउने फुल हो नि, कसैलाई माया आँसुको मूल हो नि, किन होला खै, किन होला खै, किन होला खै। माया प्रीति लगाउने लिन हो कि दिन होला खै, माया प्रीति लगाउने लिन हो कि दिन होला खै, माया प्रीति लगाउने लिन हो कि दिन होला खै, माया प्रीति लगाउने लिन हो कि दिन होला खै।
हेमन्तजी धन्यवाद। किन होला खै यति राम्रो सुमधुर स्वरमा सुनाइदिनु भयो सबैलाई।
तपाईँहरूलाई पनि धन्यवाद, यति मिठो गरेर गाउने अवसर पाइयो। यसै गरी हार्मोनियममा, यसै गरी मादलमा तपाईँको साथमा, आहा कति मजा। धन्यवाद।
तपाईँको गीतमा म्युजिक बिना गीत गायो भने अलि नमजा लाग्छ हैन?
एकदम एकदम
सारङ्गी त तपाईँसँग छँदैछ, यसमा पनि हामीले जोडेको आज भाइले मादल बजाएर साथ दिनुभयो, यहाँलाई धन्यवाद छ।
एकदम एकदम। उहाँलाई धन्यवाद।
रूपक गिरी
हाम्रो खगेन्द्र सर हाम्रो एकदमै सहकार्य, हामी नजिकबाट चाहिने काम गरेर नजिकबाट सहकार्य गरेर हिँडेको साथी आज सँगै चाहिने कार्यक्रम गर्न पाइयो, असाध्यै खुसी लागेको छ।
यहाँसम्म आइदिनु भयो, हाम्रो निम्तोलाई स्वीकारेर धेरै धेरै धन्यवाद छ। अब जाँदा जाँदै हाम्रा सम्पूर्ण दर्शकलाई के भन्नुहुन्छ?
सबभन्दा कृष्ण बजगाईको कार्यक्रमलाई धेरै माया गरिदिनु होला। र मेरो आफ्नो युट्युब च्यानल पनि छ हेमन्त कान्छा रसाइली, त्यतातिर अब अलिअलि
सब्सक्राइब पनि गर्नुहोला हेमन्त कान्छा रसाइली युट्युब च्यानलमा गएर,
होइन सब्सक्राइब त अवश्य गरिदिनु हुनेछ, त्यो थाहा भएकै कुरो हो, यसो सेयर पनि गरिदिनु होला, लाइक हेरिदिनु होला होइन, त्यही भन्न चाहन्छु।
र अन्तिमसम्म त्यो भिडियोलाई हेरी पनि दिनुहोला। हजुर। आजका विशेष अतिथि हुनुहुन्छ सुमधुर स्वरका धनी, वाद्यवादकमा पनि त्यतिकै पोख्त, मादल सारङ्गी त्यतिकै राम्रो बजाउनुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद र मादल बजाएर साथ दिनुभयो रूपक गिरी, यहाँलाई पनि धेरै धेरै धन्यवाद। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला भन्दै हामी सबै सम्पूर्ण इन्द्रेणी टिम बिदा हुन्छौँ। नमस्कार।